चाहिँ मलाई जुन ट्राफिकले मलाई दमन गरेको छ यी र अनि अर्को कुरा मालपोतमा यी व्यथितिमा यी यहाँनिर यी व्यथितिको विषयमा अब मेरो बाउलाई क्यान्सर हुनुहुन्थ्यो अनि मैले 1,60,000 घुस खुवाउनुमा बाध्य भएँ।
हजुर हजुर,
बाध्य कित्ताकाट कुनै पनि हालतमा नहुने कित्ताकाट भएको छ। यो कसरी कित्ताकाट भयो भन्दाखेरि मलाई मालपोतको होइन त्यो हेर्नुभन्दा होइन यहाँ तपाईँहरूले त त्यहाँ आएर हेर्नुभयो चामलको क्वालिटी कस्तो।
हामीले फुटेज।
अब यस्तो हो होइन, मान्छेहरूको आफ्नो सोच हुन्छ होइन।
हजुर हजुर,
अब उहाँहरूको सोच राम्रो मान्छेको राम्रै सोच हुन्छ होइन।
म यसमा मलाई बहुत दुःख लागेको छ। म यो कार्यक्रम सकेपछि मलाई कुटपिट गरेको छ।
तपाईँलाई
म यसको तर कोही कोही जस ट्राफिकको वर्दी लाएर सन्तोष पाण्डे जस्तोले ट्राफिकको बेइज्जत गरिरहेको छ।
अब यहाँ सबै अब बाटो अब ठुलो चौडाइ ठुलो बनाउने उ भइरहेको छ, त्यसमा अब ठिकै हो। हामीलाई पनि अब एउटा सवारी साधनको लागि विकासको सबभन्दा ठुलो उयो नै अब सवारी साधनको हो होइन।
उहाँलाई म एकदम रूपले ट्राफिक सङ्गठनलाई म विशेष धन्यवाद पनि दिन्छु। लागि म के भन्छ मुद्दा गर्नुपर्ने छ, म मुद्दा मामला गर्नुको लागि म सन्तोष पाण्डेहरूलाई म के भन्न चाहन्छु भने होइन ट्राफिक साथीभाइहरूले यति दुःख गर्छ तातो घाममा होइन धुलो खुवाई खाई होइन काम गरिरहेको हुन्छ। उहाँ
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र मेरो अगाडि तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ सामाजिक अभियन्ता जसले चाहिँ दमक क्षेत्रमा रहेर उहाँहरूले 5 रूपैयाँको खाना आज 43औँ दिनमा हुनुहुन्छ। एकजना कुमार सर हुनुहुन्छ, उहाँलाई त हामी पहिल्यैदेखि नै चिनिसकेका छौँ र यहाँको परिचय अलिकति मैले
यौवन गुरुङ। नमस्ते, म चाहिँ यौवन गुरुङ।
यवन
यौवन गुरुङ।
यो भन्नु हामी सँगै पार्टनर हो, सानैदेखि पनि सँगै जे कार्य गर्दा पनि हामी सँगै हुन्छौँ।
आज 43औँ दिनमा हुनुहुन्छ, खर्च कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर, खर्च यस्तो हो, अब कसै साथीभाइहरूलाई चामल मागिन्छ, तेल मागिन्छ, नपुगेको व्यक्तिगत आफूले मैले बिहोर्छु, मैले
हजुर, जो चलाउँदै हुनुहुन्छ होइन?
चलाउँछु। मान्छेले भन्थ्यो अब 7 दिन चलाएर देखा भन्थ्यो होइन, आज 43 दिन चलाएर होइन ब्रान्डेड चामल होइन सबैभन्दा महँगो चामल खुवाएर मैले अहिलेसम्म होइन चलाएको छु।
हजुर, अघि हामीले भिडियोमा पनि हामी देखाउँदैछौँ कि जुन 20 केजी चामलको 2350 क्वालिटी राजमा पनि यहाँ प्रयोग हुने उच्च कोटिको नै देखिन्छ, काहीँ घुनपुतले केही छैन।
चाहिँ 50। हजुर,
यहाँ अर्को प्रयोग हुने अचार चटनीहरू भए मटरहरू कस्ता के क्वालिटी, अलिकति क्वालिटीको बारेमा पनि कतिपय हल्लाहरू आएका छन् नि बजारमा, त्यो हल्लाको बारेमा के एकदम क्वालिटी हुँदैन भन्ने यो विषयलाई अलिकति हामीले भिडियो पनि बनाइरहेछौँ। यहाँ प्रयोग हुने खाद्यान्नको त्यसलाई आधार मानेर यहाँहरू के भन्नुहुन्छ?
अब त्यो यस्तो हो, मान्छेले टाढोदेखि होइन त्यो हेर्नुभन्दा होइन यहाँ तपाईँहरूले त त्यहाँ आएर हेर्नुभयो चामलको क्वालिटी कस्तो छ, चामलको क्वालिटी कस्तो छ, राजमाको कस्तो छ, मटर क्वालिटी छ, किचन कतिको सफा छ, तपाईँले खुदै हेर्नुभयो नि।
हामीले फुटेज पनि बनाएका छौँ। हजुर, हेऱ्यो। हजुर,
तपाईँले त्यो त तपाईँले हेर्नुभयो, तपाईँ नै अब विचार गर्नुहोस् न। हजुर
होइन, मैले के भन्न खोजेको भने जस्तो कतिपय मान्छेले नि खालि त्यसको नकारात्मक पक्षलाई मात्रै हेरिराखेको हुन्छ नि, त्यस्ता नकारात्मक सोच भएका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्न खोजेको नि म, जवाब के छ यहाँको?
हजुर,
अब यस्तो हो होइन, मान्छेहरूको आफ्नो सोच हुन्छ होइन।
हजुर हजुर
अब उहाँहरूको सोच राम्रो मान्छेको राम्रै सोच हुन्छ होइन, नराम्रो मान्छेले अब नराम्रै मात्रै सोचेर हिँड्ने हो।
हजुर हजुर,
अब हामीले सायद अब यति दुःख गरेर राम्रै गरेको छौँ, राम्रो राम्रो मान्छेहरूले राम्रै भनिराख्नु भएको छ होइन, नराम्रो मान्छेले नराम्रै भनिरहेको छ।
ओके, हजुर
त्यो चाहिँ अब अलिकति अब अशिक्षित भएरै होला मान्छेहरू। अब त्यही उहाँहरूलाई पनि धन्यवादै दिन चाहन्छु, उहाँहरूको जति बुझ्नुहुन्छ त्यति नै हो भन्ने उहाँहरूले होइन।
हजुर,
हामीले अब सब्जी मन्डीबाट सब्जी ल्याउँदाखेरि पनि हाम्रो उहाँको अब सब्जी बजारको सबैभन्दा राम्रै सब्जीहरू लिएर आउँछौँ, फ्रेस सब्जी लिएर आउँछौँ। अब हामीले अब यता अब यो चामलहरूको राजमाहरूको कुरा गर्दाखेरि भनेको डिपार्टमेन्टबाट हामीले राम्रै क्वालिटीको लिएर आउँछौँ होइन। त्यो चाहिँ कुनै उनै छैन हामीलाई। अब अहिलेसम्म जति पनि मिडियाका साथीहरू पनि आएर खानुभएको छ, प्रशासनको साथीहरू आएर खानुभएको छ होइन, सबैजनाले वाह वाह भनेर जानुभएको छ, धन्यवाद दिनुभएको छ।
जस्तो मैले पनि पहिले आएर खाएको थिएँ, एकदम राम्रो लागिरहेको थियो।
हजुर हजुर, सबैले अब
अनि अर्को कुरा नि, जस्तो यहाँनिर यो समाजसेवा गरिरहँदा यहाँले अनेक दुःखहरू पनि, झमेला भनौँ न, दुःख त के भन्नु, झमेला पाइराख्नु भएको छ भन्ने पनि सुनिराखेको छ। जस्तो कि यहाँनिर यहाँहरूलाई ट्राफिक प्रहरीले ए यहाँनिर डिस्टर्ब भयो भनेर तनाव दिने, त्यस्तो के अलिकति भनिदिनु न, के हो त्यो वास्तविकता?
तपाईँले राम्रो कुरा सोध्नुभयो हो एकदम। अब कस्तो भने अहिले अब यहाँनिर अब यो प्रदेश नम्बर 1 को अहिले अब यहाँ सबै अब बाटो अब ठुलो चौडाइ ठुलो बनाउने भइरहेको छ। त्यसमा अब ठिकै हो, हामीलाई पनि अब एउटा सवारी साधनको लागि विकासको सबभन्दा ठुलो उयो नै अब सवारी साधनको हो होइन, सडकको हो। सडक हामीले गर्नैपर्छ। तर अब हामीले कस्तो भने त्यति साह्रो डिस्टर्ब गरेर चाहिँ हामीले पनि गरेको छैनौँ होइन।
कुमार सर के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ के भन्छु भने म यहाँ बस्नुको कारण के हो, मेन उद्देश्य मैले यो मेरो व्यक्तिगत लागि मेरो गरेको होइन। यो व्यक्तिगत काउन्टरमा चाहिँ व्यक्तिगत उहाँहरूले कमाइ खाने गर्दा चाहिँ उहाँले डिस्टर्ब भएन अरे, त्योदेखि 5 फिट पछाडि गर्दा चाहिँ डिस्टर्ब भयो अरे भन्नु त उहाँहरूलाई चाहिँ केही भन्नु नसक्ने होइन, व्यक्तिगत कमाइ खाँदा यो काउन्टरलाई चाहिँ।
हजुर,
अनि त्यहाँदेखि पछाडि चाहिँ 5 फुट होइन, 5 फुट पछाडि लाँदा चाहिँ डिस्टर्ब भयो अरे। अनि मलाई लगेर कुटपिट गरे, मलाई जुन भेनमा हालेर यहाँको ट्राफिक इन्चार्ज सर हुनुहुन्छ र यहाँको सन्तोष पाण्डे भन्नेले मलाई कुटपिट गरेको छ। म ट्राफिक दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने होइन, ट्राफिक साथीभाइहरूले यति दुःख गर्छ तातो घाममा होइन, धुलो खुवाइ खाइ होइन काम गरिरहेको हुन्छ, उहाँहरूलाई म एकदम रूपले ट्राफिक सङ्गठनलाई म विशेष धन्यवाद पनि दिन्छु। तर कोही कोही जस ट्राफिकको वर्दी लाएर सन्तोष पाण्डे जस्तोले ट्राफिकको बेइज्जत गरिरहेको छ, म यसमा मलाई बहुत दुःख लागेको छ। म यो कार्यक्रम सकेपछि मलाई कुटपिट गरेको छ, म यसको लागि म के हुन्छ मुद्दा गर्नुपर्ने छ, म मुद्दा मामला गर्नुको लागि म सन्तोष पाण्डेको विरुद्धमा म जानु जुनसुकै ठाउँ जानु लागि म तयार छु।
तपाईँलाई सन्तोष पाण्डे ट्राफिक प्रहरी भन्नुभयो, के भनेर तपाईँलाई एरेस्ट गर्नुभएको उहाँलाई?
हजुर, अब बिहान 7:30 बजी आएर विषय त के थियो भने यहाँनिर गाडी बिसाएको थियो।
हजुर
गाडी बिसाउँदाखेरि यहाँनिर गाडी बिसाएको थियो, त्योभन्दा अगाडि होइन एक दिन। अनि मैले भने गाडीको चाबी किन लानु, बिल बुक लानु, लाइसेन्स लानु। अब सवारीमा चढेको मान्छेहरूलाई 1 घन्टासम्म होइन त्यो होइन आवाज जहाज रोकिँदा त डिस्टर्ब हो नि। डिस्टर्ब भएपछि आवाज उठाउँदा प्लिज दिनुहोस्, कानुनी रूपले नभए पनि व्यक्तिगत रूपले भन्छ त कोस मलाई आदेश दिने भनेर उहाँले जुन व्यवहार गर्नुभयो, लगेर मलाई थानासम्म लगेर मलाई थुन्ने कोसिस गर्नुभयो होइन। जोस् मलाई दुःख लागेको छ। लु हेर्नुहोस् म कतिमा फरक छु। यो चाहिँ काउन्टर व्यक्तिगत काउन्टरले चाहिँ डिस्टर्ब गरेन अरे। त्यहाँदेखि 5 फिट मासेर मैले एउटा होइन सर्वसाधारणले गरिबलाई खान पाओस्, त्यहाँदेखि उठेको रकमले केही बिमारलाई उपचार होस् भन्ने मेरो होइन त्यो गर्दा चाहिँ मलाई जुन ट्राफिकले मलाई दमन गरेको छ यी।
हजुर।
र अनि अर्को कुरा मालपोतमा यी व्यतिथिमा यी यहाँनिर यी व्यतिथिको विषयमा कित्ताकाट कुनै पनि हालतमा नहुने कित्ताकाट भएको छ। यो कसरी कित्ताकाट भयो भन्दाखेरि मलाई मालपोतको हाकिमहरूले त फटाओ फटा कुरा लिएर आइस भनेर मलाई होइन जे होस् भनौँ न फटाको सङ्केत दिएको छ।
अनि यो कित्ताकाट हिजो के का लागि चाहिँ तपाईँले कित्ताकाट गर्नु परेको यो?
कित्ताकाट अब मेरो बाउलाई क्यान्सर हुनुहुन्थ्यो, अनि मैले 1,60,000 घुस खुवाउनुमा बाध्य भएँ।
हजुर हजुर,
अनि क्यान्सर बाउलाई क्यान्सर पनि उपचार गर्नुपर्ने थियो।
मतलब
अनि यहाँनिर त्यहाँदेखि उब्रेको पैसालाई यहाँ अब खानामा होइन नपुग्ला भन्ने आफू डिफेन्समा बसेको मैले अहिले व्यक्तिगत मेरो 2 लाख रुपियाँ।
हजुर, दुईटा उद्देश्यले कित्ताकाट गर्नु परेको थियो, एउटा आफ्नो बुबाको उपचारको लागि, रोगी बुबाको, र अर्को जुन आफूले एउटा अभियान चलाइराखेको छ त्यसलाई टेवा दिनको लागि, होइन?
हजुर लाई डिफेन्डको लागि त्यहाँ दिनुको लागि
अब भन्नुहोस्, यो लिएर जाँदा पहिले के भन्नुभयो?
जितेन चौलायो भने लेखापढी सङ्घको उहाँ हुनुहुन्छ, 2 महिना उहाँको हातमा दिएँ।
हजुर
जितेन लेखापढी सङ्घको हुनुहुन्छ, उहाँलाई सोध गएर सोद्धा हुन्छ। मैले ढाँटेको पनि उहाँले भन्यो कुनै हालतमा कुनै पनि हालतमा हुँदैन भन्थ्यो। मेरो दिल्ली सुब्बा काका हुनुहुन्छ, उहाँलाई पनि सोधेँ, नापीको हुनुहुन्छ, अनि कुनै हालतमा पास हुँदैन भनौँ, पास हुँदैन भनौँ। मैले दिल्ली सुब्बा काकाको हातमा मैले पैसा दिएको होइन, अर्कैको हातमा दिएको। म केही पछाडि म प्रमाणसहित म खुलाउनेवाला छु होइन, म छु। र म के भन्नु चाहन्छु भने म त्यहाँनिर बोल्दाखेरि लगभग लगभग 150 जना थिए, मुख दर्शक भए होइन, मुख दर्शक भए। यो त मलाई मात्रै होइन, मलाई खाने बाघले भोलि तपाईँहरूलाई पनि खान्छ, अवश्य खान्छ होइन।
हजुर।
म यति मात्रै भन्छु, दमकमा यो हाम्रो केपी ओलीको जिल्ला हो, तर दमक मालपोतमा गरिबलाई झन् गरिब बनाउने छ, धनीलाई झन् धनी पूर्जा दिने सिस्टम छ होला। अहिले पुरो अख्तियारले लगभग लगभग त्यहाँको अधिकृतलाई 8-10 जनालाई समातेर छानबिनको गर्ने क्रममा छ। उहाँहरूलाई के कसो गर्छ, अब म कानुनभन्दा माथि त छुइनँ होइन, कानुनभन्दा माथि छुइनँ, म कानुनभन्दा विज्ञ पनि छुइनँ। र उहाँहरूको त्यो अनुसन्धानको क्रममा छ, उहाँहरूले के गर्छ सरकारले, मलाई त्यो कुरा बेसी थाहा छैन।
अर्को कुरो, यो पहिले कुनै हालतमा नहुने तर भयो।
कुनै हालतमा होइन। अदालतदेखि दाखिला गरेर लिएर आएँ, मिलाइदिनु पर्छ यो मिलाइदिनु भनेर अदालतदेखि त्यत्रो खर्च गरेर लिएर आउँदा पनि अदालतको आदेशमा पनि आदेशलाई यसो होइन दाखिला गरेर यो मिलाइदिनु भनेर आएको थियो। यो अदालतदेखि यो गरिदिनु पर्यो भनेर त्यो पनि 8 दिनभन्दा कुनै हालतमा कित्ताकाट हुँदैन भन्छ। तर यो मैले डेढ धुर त कसरी कित्ताकाट भयो? म बिना प्रमाण म बोल्दिनँ,
त्यही त, कसरी के गर्नुभयो कुमार सर?
होइन म बिना प्रमाण बोल्दिनँ। जुन अब मैले सन्तोष पाण्डे भन्ने बारेमा उहाँलाई मैले आरोप लाएँ होइन, उहाँलाई मैले आरोप लाएँ।
हजुर
सन्तोष पाण्डे भन्नेले मलाई जुन व्यवहार गर्यो, यो भिडियो यो मोबाइलमा मेरो भिडियो कैद छ। त्यो भिडियो हेरेपछि जोसुकै मान्छेले पनि प्रतिक्रिया कस्तो दिनेछ भन्ने कुरा म पछाडि यो भिडियो सार्वजनिक गर्नेछु। सन्तोष पाण्डेले मलाई 7:30 बजी यो जडुवाला हाल, यो मैले यहाँनिर यो मेला लगाएको अरे, यो मेला लगाएको अरे, गरिब बेला यहाँ खाना फेरि होइन सडकमा पेटीमा बसेकोलाई जुन बास अभर परेकोलाई बास रु 1 रुपियाँमा अनि ट्राफिक प्रहरी उहाँ पटक पटक दमकदेखि सर हुनुभएको, पटक पटक दसौँ वर्ष यहाँ बसिराख्नु भएको छ।
हजुर, सन्तोष पाण्डे भनेको ट्राफिक।
दमकमा त्यस्तो के छ बस्नुको कारण होइन दमकमा?
हजुर
अनि म एउटा अनुरोध म के अनुरोध गर्छु भने जम्मा जम्मी यता जुन उर्लाबारीदेखि यता माईदेखि यता भने जम्मा जम्मी 2200 ट्र्याक्टर छ।
हजुर,
2200 ट्र्याक्टरमा 500 जनाको मात्रै लाइसेन्स छ, अनि 1700 जनाको लाइसेन्स छैन।
जस्तो
अनि दुर्घटना कसरी नहोस् त हजुर?
यहाँलाई पक्रेर लाँदा यहाँको कसुर के देखाउँछ?
मेरो कसुर लगेपछि अब सबै मान्छे अब होइन सबै पुलिस प्रहरी सङ्गठन होइन त्यस्तो हुँदैन, उहाँहरू विज्ञ हुनुहुन्छ। हिजो आजको समयमा उहाँहरूले मेरो गल्ती छैन भन्नुभयो, उहाँहरूलाई मलाई होइन आत्मसम्मान गरेर मलाई साथ सहयोग सुझाव दिएर मलाई तपाईँ जानुहोस् तपाईँको गल्ती छैन भनेर उहाँहरूले छोड्नुभयो। म विशेष विशेष म धन्यवाद उहाँहरूलाई पनि म दिन चाहन्छु। र अस्तिको दिन जुन एउटा भिडियो निस्केको थियो, भाइरल भएको थियो केटीको कुटाकुट, त्यो भिडियो भनेको 15 दिन अगाडिको भिडियो, तर भिडियो लिक आउट हुनु बित्तिकै होइन 2 घन्टामा नेपाल पुलिस प्रहरी सङ्गठनले समातेर होइन पीडितलाई न्याय दिएकोमा म नेपाल पुलिसलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु।
अर्को अघि एउटा प्रसङ्ग हाम्रो त्यतिकै बदलेछ है, यो कित्ताकाट गर्दा यहाँले लाइभ भिडियोमा पनि भन्नुभएको थियो कति खर्च, त्यो बिल आफूले बिल पाउने भन्दा कति बढी खर्च गरेँ भन्नुहुन्थ्यो त्यसमा,
हजुर, मैले 1,60,000, 1,60,000।
जुन चाहिँ तपाईँले सरकारी कार्यालयमा तपाईँले खर्च बुझाउनु पर्यो त्यसको बिल पाइएन।
हजुर, कहाँ बिल पाउनु हजुर? सरकारी कर्मचारीमा जानुहोस्, बुढा विदेशमा छ भने डुप्लिकेट बुढा बनाएर पास गरेको म जीवितै रेकर्ड दिन्छु, र मरेको मान्छेलाई जिउँदो बनाएको र जिउँदो मान्छेलाई मरेको बनाएको म विविधै म तपाईँलाई म प्रमाण दिन्छु। 24 घन्टा प्रमाण खोज्यो भने म प्रमाण दिनु तयार छु। दमक मालपोतले केसम्म गरेको छैन त्यो तपाईँहरूले जीवितै छ।
यहाँलाई त्यो पैसा माग्न चाहिँ के डाइरेक्ट भन्यो कि कोही मार्फत खटाए?
अब तपाईँको अस्तिदेखि यहाँ घुमिहाल्नु भएको छ, तपाईँ किन खोज्यो के हो तपाईँको काम म गरिदिन्छु भनेर त्यस्तो त्यस्तो यो विषयमा म त्यति बोल्न चाहन्न। पछाडि म सबै म प्रमाण देखेर म बोल्न चाहन्छु।
हस् त, यहाँलाई अहिले समयको लागि धन्यवाद। र जुन अभियान यहाँले सुरु गर्नुभइरहेछ यो अभियान अनन्तकालसम्म रहिरहोस् र यहाँको समाजसेवाको प्रतिको भावना जुन छ यसलाई उच्च उच्च गतिमा जाओस्। यहाँलाई हाम्रो पनि शुभकामना।
होइन, म अन्तिममा लास्ट एउटा कुरो म भन्नु चाहन्छु। जुन अहिले विदेशमा पुरो अमेरिका रहने हेम थापा हुनुहुन्छ, यो होइन त्यो अमेरिकामा रहने हेम थापा दाई हुनुहुन्छ, उहाँले नेपालमा गरिब दुखीलाई धेरैभन्दा धेरै सहयोग गरेको छ। उहाँलाई अनावश्यक टिप्पा टिप्पणी होइन टिका टिप्पणी गरेर उहाँको मनोबल नगिराइदिनु होला। उहाँको विरुद्धमा जो बोल्छ त्यो मेरो लागि शत्रु हुनेछ। रवि लामिछानेको लागि जो विरोध बोल्छ त्यो मेरो शत्रु हुनेवाला छ, र धुर्मु सन्तुलीको विरुद्धमा को बोल्दैछ त्यो मेरो लागि शत्रु हुनेछ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो 5 रूपैयाँको खाना बनाउने ठाउँमा उहाँ स्पेसल कुक हुनुहुन्छ, उहाँले आएर यहाँनिर भोलिन्टियर गरिराख्नु भएको छ। यहाँले देखिहाल्नु भएको छ यहाँको खाना एकदम क्वालिटीयुक्त हुन्छ। म यो खाना पनि देखाउँछु, एकदम सफा हाइजेनिक तरिकामा बनाइएको छ।
अभियानमा 20,000देखि माथि दिनेको फोटोहरू 20,000 दिएर कोही चामल दिएर कोही तेल दिएर सहयोगीहरू।
भाइको घर कहाँ हो भाइ?
बर्गासी।
बरगाछी।
हजुर यो के
यहाँ कहिलेदेखि खाना खान थालेको? सुरुदेखि नै हो? हो?
हजुर।
पढ्छौ पढ्दैनौ? पढ्दैनौ। किन? किन?
आमा बुवा हुनुहुन्छ? आमा बुवा हुनुहुन्छ भाइको? के हो यो? हुनुहुन्छ? के पढाउनुहुन्न आमा बुवाले?
यहाँ कुमार सर आफै सर्भिस गर्दै हुनुहुन्छ।
ए मैले कपडा किन्दै यहाँनिर तिनजनालाई।
यहाँ उहाँ कुमार सरले नै यो कपडा कसले किनिदिनु भएको भाइ?
कुमार अङ्कल।
कुमार अङ्कलले?
हजुर मेरो केही छैन बाबा।
यो भाइलाई हो?
हजुर मेरो केही छैन।
ह्यान्डसम, एकदम ह्यान्डसम देखिएको छ है। बुवा आमा चाहिँ के गर्नुहुन्छ भाइ?
काम।
केमा?
मिस्त्री।
मिस्त्री। अनि घर चाहिँ जान्छौ? अनि अरू दाजु भाइहरू?
भाइ चाहिँ छ। भाइ।
भाइ कहाँ के गर्छ? कत्रो छ?
सानो।
सानो हो। अनि बुवा आमाले पैसा कति कमाउनुहुन्छ?
कहिलेकाहीँ 7,000, कहिलेकाहीँ 8,000।
हो, दुवैजना जानुहुन्छ? बाबा नमस्कार।
नमस्कार हजुर।
तपाईँ यहाँ कहिले, आजै पहिलोचोटि कि
हजुर हजुर आजदेखि सुरु भयो।
आज आउनुभएको? यहाँ कहाँ बस्नुहुन्छ?
म पराजुली। हजुर हजुर
पाडाजुङ्गी? अच्छा, अनि यो थाहा पाउनु भएको कहिले हो?
भर्खर चाहिँ थाहा पाउँदैछु। हजुर
खाना खाँदै हुनुहुन्छ, कस्तो छ खाना?
मिठो छ हजुर।
एकदम मिठो छ नि होइन?
हजुर हजुर
ल खानु खानु
हुन्छ हजुर, केही छैन। म
खानु खानु खानु। भाइ खाना कस्तो छ?
मिठो।
भाइलाई कस्तो लाग्छ खाना? राम्रो छ है। मैले योभन्दा अगाडि खाना खानुभएको थियो यहाँ?
खाइसकेको छु।
कस्तो छ खाना यहाँको?
खाना ठिकै छ, राम्रो छ।
राम्रो छ। भाइ कस्तो छ खाना? भाइको घर कहाँ हो? नाम के हो भाइको?
विवेक तामाङ।
के काम, के पढ्छौ पढ्दैन? पढ्दैन। किन? घरमा को को हुनुहुन्छ?
घरमा हजुरआमा र म।
बुवा मम्मी?
कोइला कोइला
कहाँ?
कोइला
पहिला बुवा
कोइला।
घरमा आउनुहुन्न बुवा? अनि हजुरआमा के कमाउनुहुन्छ, के गर्नुहुन्छ?
होटेलमा काम गर्नुहुन्छ।
होटलमा काम गर्नुहुन्छ? कति वर्षको हुनुहुन्छ हजुरआमा?
60 60।
60 वर्षको हुनुहुन्छ। भाइ कति वर्षको?
म 14।
14। पढ्ने गरेको छैन है?
पढेर छोडिसकेँ।
छोडेको। अनि अहिले के काम गर्छौ?
केही न केही
अनि दिनभरि अब के गर्ने?
केही न केही पानी बेच्न जान्छु।
पानी बेच्छ? ल ल खाना खाऊ ल।